नमस्कार साथीहरू, स्टक एनालिसिसको एक नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा म एनालिसिस गर्न गइराखेको छु एनएलआइसी अर्थात् नेपाल लाइफ इन्सुरेन्सको फन्डामेन्टल तथा टेक्निकल एनालिसिस। यो स्टकको लेटेस्ट रिपोर्ट छ क्वार्टर फोरको, जुन नेट प्रफिटमा 23%को गिरावट भएको भनिएको छ। अनि त्यसपछि यसको आधारमा फन्डामेन्टल एनालिसिस गर्नेछु। विशेष गरी लाइफ इन्सुरेन्समा एउटा लार्ज क्याप कम्पनी, राम्रो ब्रान्ड भएको कम्पनी, फन्डामेन्टल्ली कतिपय अब पछिल्लो समय भनौँ न आफ्नो यसले पुरानो त्यो जुन एउटा फन्डामेन्टलको लिगेसी लुज गर्दै गरे हो कि भन्ने शङ्का होइन, त्यसमा म क्वार्टरली रिपोर्टले के भन्छ त्यो कुरा हेरेर क्वार्टरली रिपोर्ट एनालिसिस गर्नेछु। त्यसपछि एउटा ट्रेडरको नजरबाट टेक्निकल एनालिसिस गर्नेछु। अहिले ट्रेन्ड कस्तो छ, मोमेन्टम कस्तो छ होइन, किन्दा फाइदा होला कि बेच्दा फाइदा होला, लगानीकर्ताले क्राउडले के गरिराखेको छ भन्ने कुरा पनि हामी हेर्नेछौँ। लागौँ आजको विषयवस्तुतिर। मैले नेप्से अल्फाको यो सस्तो सेयरको यो फाइनेन्सियल ट्याबलाई उद्धृत गर्दै क्वार्टर फोरको समरी प्रस्तुत गर्न चाहन्छु। त्यसपछि म टेक्निकल एनालिसिस गर्नेछु। पेडअप क्यापिटलमा कुनै पनि परिवर्तन भएको छैन। हेर्न सक्नुहुन्छ, कम्पनी 8 अर्ब 20 करोडकै रहेको छ। रिजर्भ एन्ड सरप्लसमा 18%को गिरावट देखिन्छ। इन्सुरेन्स फन्ड यहाँ अभाइलेबल छैन डाटा। क्याटास्ट्रोफिक रिजर्भमा 22%को वृद्धि। टोटल इक्विटी हेर्नुहुन्छ भने 8%ले बढेको छ। 10 अर्बको यसको टोटल इक्विटी छ। यो पेडअप र इक्विटी बिचको फरक यहाँहरूले नोटिस गर्नुपर्ने हुन्छ कि यो चाहिँ लगानीकर्ताले डाइरेक्ट चुक्ता गरेको मूल्य हो। जस्तै प्रमोटरले आफ्नै खल्तीबाट एक किता बराबर 100 रुपियाँ हालेको पैसा, पब्लिकले जुन ब्याङ्कबाट प्रति किता 100 रुपियाँ डेबिट हुन्छ आइपिओ, त्यो विभिन्न समयमा प्रोफिटको रकम कम्पनीलाई नै छोडेर खाएको बोनस, राइटमा त फेरि तिर्नुपर्छ हो। यो भनेको चाहिँ पेडअप हो। तर कम्पनीले नाफा गरेर राखेको पैसा, रिजर्भ, प्रिमियम जस्ता कुराहरू पनि त लगानीकर्ताकै पैसा हो नि त। त्यो पनि त कम्पनीको बिजनेसको स्रोत हो नि त। हो, ती सबैको समष्टिलाई चाहिँ इक्विटी भन्छ है। यो कम्पनीको टोटल बुक भ्यालु पनि हो, यो पनि बुझिराख्नुहोस्। टोटल एसेट 18%ले बढ्दा लङ टर्म इन्भेस्टमेन्ट 44%ले बढेको छ, 76%ले सर्ट टर्म इन्भेस्टमेन्ट बढेको छ, 46%ले टोटल इन्भेस्टमेन्ट एन्ड लोन बढ्दाखेरि टोटल रिभेन्यूमा निकै नै राम्रो वृद्धि भएको छ। अब 4900 भनौँ न होइन पर्सेन्टले वृद्धि भएको छ। Income from investment and total and loan and अदर्सबाट पनि धेरै नै राम्रो वृद्धि भएको छ भने कम्पनीको अब माथि बढेको जसरी बढ्यो त्यसै गरी खर्च पनि टोटल एक्सपेन्सेस र प्रोभिजन बढ्दाखेरि नेट प्रफिट भने 23%ले डाउन भएको छ। बिजनेस बढ्यो, आम्दानी पनि बढ्यो, खर्च पनि बढ्यो, तर प्रफिट पहिलाको भन्दा अलिकति खुम्चिन पुग्यो। अहिले कम्पनीले 51 करोड 39 लाख 82 हजार चाहिँ कमाएको छ। नेट प्रफिट घट्यो भनिराख्दा यहाँहरूले इन्सुरेन्स भनेको बिएफआई, हाइड्रो, सिमेन्ट फ्याक्ट्रीको जस्तो पढ्नलाई इजी हुँदैन। यो कुरा तपाईँले यहाँ बुझ्नुपर्ने हुन्छ। कम्पनीको फाइनेन्सियल रिपोर्टमै के लेख्या हुन्छ भन्दाखेरि हामीले एक्चुरिज गरेका छैनौँ, यो भनेको अनुमान गरेको प्रफिट र लस हो, यहाँहरूले चाहिँ एक्चुरिज पछि मात्रै रियल जुन एनुअल रिपोर्टमा पाउनुहुन्छ है भनेर चाहिँ कम्पनीले प्रष्ट रूपमा भनेको हुन्छ। यो कुरा पनि तपाईँले बुझ्नु भएन भने फेरि गलत रिपोर्ट अध्ययन हुन्छ। तपाईँले जहिले पनि इन्सुरेन्सको पढ्दा पहिला त यो प्रफिट एन्ड लस अकाउन्ट र इन्कम एक्सपेन्सेस छुट्टा छुट्टै नै हुन्थ्यो। एनएफआरएस प्रणाली अनुसार अहिले रिपोर्ट निक्लिन्छ। स्टिल बिमाङ्कीय मूल्याङ्कन पश्चात प्राप्त हुने मुनाफा जोड्दा वित्तीय अनुपातहरू फरक पर्न सक्छ भनेर यहाँहरूलाई भनेकै छ कम्पनीले। यो भइसकेपछि यहाँहरूले पनि एनुअल रिपोर्टमा फरक आउन सक्छ, बढेर आउन सक्छ। नर्मल्ली फरक भने घटेर आउन चाहिँ प्रायः सक्दैन, त्यस्तो हुन्छ है। यो के कारणले हुन्छ भन्दा अब कम्पनीहरूले प्रिमियम नै आम्दानीको स्रोत हो, तर त्यो सबै प्रिमियम उनीहरूले चाहिँ आम्दानीमा जनाउन नि मिल्दैन, त्यो हुँदा पनि होइन। र जति उनीहरूले खर्च भनेर राख्छन् नि, भोलि क्लेम पऱ्यो भने दिनलाई लाइफ इन्सुरेन्स फन्डहरू हो, त्यो सबै खर्च हुँदा पनि होइन क्या।
अब आम्दानी कति खर्च कति कसरी छुट्टिन्छ त? यो वर्षको एक्चुरिजको रिपोर्ट त अर्को वर्ष मात्रै आउँछ नि त। अझ नेपालमा जनशक्तिको अभावमा एक्चुरिज रिपोर्टहरू ढिलो आउँछ। सो यहाँहरूले थाहा पनि छ। अरू कम्पनीहरूको चाहिँ हामीले लाभांश खाइराखेका छौँ कति 80-81को खाइरहेछौँ। हामीले 79-80को खायौँ के, अब 80-81को अझै टाइम लाग्छ। लाइफ इन्सुरेन्सको एक वर्ष ढिला हुन्छ, यो इभन लाभांश घोषणा पनि यो यहाँहरूलाई थाहा छ है। यति मैले नेट प्रफिट गिरावटको सहललाई हामीले कसरी हेर्ने भन्ने कुरा पनि यहाँहरूलाई गरिहालेँ। अब हामीले इन्सुरेन्समा त्यसो भए हेर्नै पर्ने चाहिँ के हो त भन्दाखेरि तपाईँले प्रिमियम उठेको कति हो त्यो हेर्नु पर्यो, बिजनेस बढेको कति हो त्यो हेर्नु पर्यो हैन। नेट प्रिमियममा 9%को वृद्धि छ, अनि ग्रस प्रिमियममा पनि लगभग 9%कै वृद्धि छ। नेट क्लेम पेमेन्ट अलिकति ज्यादा बढेछ। Total number of issued policy 32%ले बढेको छ। यो बिजनेस बढाएको अर्थ लाग्छ। अनि कम्पनीको नम्बर अफ सेयर सेम छ, इपिएस त्यही जति प्रोफिट डाउन भयो त्यति नै हो, पेडअप नबढेपछि। बुक भ्यालु 129 र आरओई चाहिँ 4.8 है। अनि कम्पनीको रिपोर्ट हेर्दाखेरि तपाईँले इन्सुरेन्सको रिपोर्ट हेर्दा पहिला त यस्तो विवरणहरू आउँथेन, आजकलकोमा चाहिँ आउन थालेको छ। एनएफआरएसमा यहाँ के के विवरण आउँछ भन्दा अदर इन्डिकेटर भनेर एउटा आउँछ, total in force policy count, first year premium, single premium, renewal premium हैन। यी सबै इन्डिकेटर जुन 10वटा इन्डिकेटर आउँछ त्यसले पनि कम्पनीको प्रोफिटाबिलिटी हामीले चेक गर्न मिल्छ। जस्तै इन्फोर्स पोलिसी काउन्ट बढेको रहेछ भने हामीले भोलिका दिनमा प्रोफिट बढ्न सक्छ भन्ने आकलन गर्छौँ। क्लेमहरू बढेको देख्यौँ भने हामीले अब खर्च बढ्न सक्छ भन्ने हामीले बुझ्नुपर्ने हुन्छ त्यसरी है। ल, अब एनएलआइसी चाहिँ लामो समयदेखि कम्पनीले लगानीकर्तालाई ह्याप्पी बनाइराखेको कम्पनी हो। लामो समयदेखि आर्थिक वर्ष 2069-70देखि नै एकदम कन्सिस्टेन्ट ढङ्गले लाभांश बाँडिराखेको कम्पनी हो। जहिले यसले योभन्दा अगाडि 31% बोनस सेयर बाँड्यो, बोनस सेयर धेरै बाँडिसकेपछि अलिकति प्रोफिटमा सङ्कुचन आएको छ। जसरी पेडअप बढायो त्यसरी प्रोफिटमा कन्भर्ट गर्न सकिरहेको चाहिँ अलि छैन, त्यो एउटा कमजोरी भयो। तर लगानीकर्ताप्रति अत्यन्तै उत्तरदायी, आफू सफल कम्पनीको रूपमा एनएलआइसी रहेको छ। अहिलेको करेन्ट ट्रेन्ड नेगेटिभ छ, बजार लगातार झरिराखेको छ र लगातार झर्दै गर्दा हामी अब्जर्भ गर्न सक्छौँ क्यान्डलको जुन वेट छ त्यो कमजोर कमजोर हुँदै गएको र यसले एउटा रिभर्सलको एटेम्प गर्न खोजिराखेको चाहिँ छ। तर बजार घटुन्जेल हामीले त्यो प्रिडिक्सन हामी त्यति धेरै अब गर्दैनौँ होइन। बजार अहिले जतिले बढ्यो नि त्योभन्दा अब त्यति बढीले नै घटिरहेछ, सेन्टिमेन्ट अलिकति अझै नेगेटिभ नै छ जस्तो देखियो होइन। त्यही भएर बाइङ गर्ने साथीहरूले घटुन्जेल किन बाई गर्नु त भन्ने हिसाबले चाहिँ रोकिन मिलो, नत्र भने चाहिँ अहिले हामी यदि मन्थली टाइम फ्रेम यदि यसको हेर्छौँ भने चाहिँ बुलिस भर्खरै स्टार्ट भएर एउटा बुलिस किन्ने मान्छेलाई पर्याप्त समय कुरेर अहिले बजार झरिराखेको अवस्था छ। यो महिनामा नेगेटिभ क्यान्डल बनेको छ, सो सेप्टेम्बर महिनाको क्यान्डल केही दबावमा हुनसक्छ। इभन बुलिस कन्फर्म गरेर पनि केही समय बजार घट्यो, लगानीकर्तालाई लस दियो, तर त्यसको रिकभर गराउँदै अब बेच्ने मौका दिँदै पुनः किन्न मन हुनेलाई तल आइराखेको छ। यो गिरावटमा एउटा खरिदको अवसर जस्तो देखिन्छ। सेलिङ गर्ने साथीहरूले चाहिँ अब यति ढिला सेलिङ गर्नु चाहिँ रिस्क नै हुन्छ। अहिले रिस्क गरे पनि के अरे सेल गरे पनि ढिलो चाँडो तपाईँको स्टप लस त तपाईँको हिट भइ नै हाल्छ। त्यही भएर गिरावटमा बाइङतिर ज्यादा ध्यान दिनुहोला। सेलिङ भनेको अलिकति माथितिरै एक दुई दिनको गिरावटमै अलिकति सोलिड डिसिजन लिने, आवरली टाइम फ्रेममै लोवर लोको श्रृङ्खला सुरु भएपछि सेलिङ डिसिजनहरू लिने, घटेको देखेर नबेच्ने, बढेको देखेर नकिन्ने। त्यो चाहिँ तपाईँ अलि बेच्दा पनि फेदैमा पर्ने, किन्दा पनि टुप्पोमा पर्ने चान्सेस त्यसरी किनबेच गर्दाखेरि हुन्छ, ख्याल गर्नुहोला है त। यो फन्डामेन्टल र टेक्निकल एनालिसिस गरेँ एनएलआइसीको। अब थप भिडियोहरू आउँछ।
अरू अरू स्टकको पनि कुन स्टकको प्राथमिकतामा राख्न चाहनुहुन्छ यहाँहरूले कमेन्ट गर्नुहोला, म लिएर आउने नै छु। Thank you so much.